भनौँ न जीवन जुन 60 सालभन्दा अगाडिको जीवनलाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
अब 60 सालको भन्दा अगाडिको जिन्दगी सम्झिनु भयो भने चाहिँ किनभने एउटा म किनभने राम्रै एउटा परिवारको होइन, म बोर्डिङ स्कुलमा पढेको, राम्रो कलेज पढेको स्टुडेन्ट थिएँ।
हजुर।
त्यसपछि मेरो जागिर पनि राम्रै नै राम्रै ठाउँमा म जागिर पनि थिएँ र छु पनि।
हजुर।
त्यो कारण के मेरो साथीभाइहरू थिए, मलाई घर परिवारको इष्टमित्रले समाजले हेर्ने सोच छुट्टै थियो। कहिले पवन छुट्टीमा आउला भनेर फोन गरेर कुर्ने साथीहरू हुनुहुन्थ्यो होइन, कुर्ने साथीहरू हुनुहुन्थ्यो। आमा बुबाहरूले गर्ने व्यवहार पनि छुट्टै छुट्टै नै थियो, किनभने जागिरी छोरो होइन, जागिरी छोरो, त्यसमा चाहिँ फेरि अब राम्रो ठाउँमा जागिर पनि भएको।
हजुर हजुर।
त्यसपछि भएको हुनाले उहाँले त्यो समाजको पनि गाउँमा चाहिँ फलाना छोरो जस्तो हुनुपर्छ भन्ने एउटा इक्जाम्पल पनि थियो कि होइन। त्यो भएको हुनाले मेरो पढाइमा पनि राम्रो, जागिर पनि राम्रो, अनि सबै कुरा मेरो साथीसँगहरू पनि धेरै थिए, मलाई मेरो साथीहरू सङ्गीतहरू पनि थिए। त्यो चाहिँ एउटा चाहिँ अब त्यसको चाहिँ एउटा रौनक चाहिँ छुट्टै थियो।
हजुर। त्यो अब 60 सालमा जुन घटना भयो त्यसपछि चाहिँ भनौँ न पुरै जीवन नै परिवर्तन भयो या भनौँ न यहाँले आफूले सङ्घर्ष गरेर भनौँ न आफ्नो तरिकाले अगाडि बढेको त छँदैछ, कस्तो अवस्था आयो सर?
60 सालभन्दा अगाडिको र पछाडिको मेरो लागि काम गरेको भनेको चाहिँ मेरो ज्ञान हासिल गरेको शिक्षा मात्रै हो होइन।
हजुर।
शिक्षा मात्र किन हो भने मैले सम्पूर्ण कुरा फेरि जिरोदेखि सुरु गर्नु पऱ्यो कि मैले भने होइन। मेरो पेसा थियो, पेसाबाट मलाई रोजगारी त्यसले त बिहान बिहान खानालाई चाहिँ भयो होइन, तर कि आमा बनाउनुहुन्थ्यो, माया त पाइयो। तर मेरो अब जिन्दगी बाँच्नको लागि अगाडि सङ्घर्ष गर्नको लागि चाहिँ फेरि मेरो पुरै शिक्षा किन मैले लेख्ने पहिला पेन काम लागेन मेरो लागि होइन, त्यो पेपर काम लागेन।
हजुर।
अनि त्यसपछि मैले जुन सामान्य रूपमा प्रयोग गर्ने मोबाइल काम लागेनन् होइन। भनेपछि के भयो त, मैले फेरि सुरुदेखि जिरोदेखि सुरु गर्नु पऱ्यो है मैले।
हजुर।
अनि त्यसपछि अर्को कुरा के भने साथीसँगीहरू जो मैले चाहिँ पहिला म आँखा देख्दाखेरि चाहिँ जो साथीसँगहरू मेरो म कहिले आउँछ भने गर्थेँ, ती साथीहरू बिस्तारै टाढो हुँदै गए होइन।
हजुर।
अब पाउनुसँग के कुरा नयाँ छ, के भेट्ने, उसले के गफ गर्ने होइन, उसैको पीडा छ, उसले चाहिँ के भन्ने भनेर मैले भने मेरो घरमा आएर दाजुभाइसँग गफ गरेर जाँदाखेरि अब मसँग गफ गर्न जानुहुन्थ्यो। आमालाई मानसिक आघात पऱ्यो, आमा त्यो मानसिक आघात बित्नुभयो, बुवालाई पीडा पऱ्यो होइन, घर परिवार विक्षिप्त भयो होइन।
हजुर। हजुर।
त विक्षिप्त भयो, तर त्यसमा फेरि समाज हेर्ने दृष्टिकोण पनि फरक पऱ्यो होइन।
हजुर।
मैले भने जुन एउटा चाहिँ
कुनै त्यस्तो घटना छ सर, अब त्यसपछि चाहिँ जस्तो हजुर चाहिँ दृष्टिविहीन भइसकेपछि जति पनि अपहेलना यहाँले सहनु पर्यो, त्यसपछि चाहिँ होइन मैले माथि उठ्नुपर्छ भन्ने त्यस्तो कुनै घटना छ? केले चाहिँ यहाँलाई चाहिँ भनौँ न अब केही न केही गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो त?
त्यो त मैले त्यसो भने एउटा ठुलो मेरो मेरो सानो सानो इन्सिडेन्ट धेरै छ, किनभने अब कति गाउँ छेउमाबाट कसैको बिहा वर्तमान हुन्छ, त्यसमा निम्ता आउँछ, दाइले भाइलाई निम्ता आउँछ, मलाई नआएको निम्ताहरू पनि छन् होइन। अनि एउटा कुरा गर्दाखेरि समाजको सामाजिक कार्यमा जाँदाखेरि होइन, अनि जाँदाखेरि चाहिँ के भने अब मान्छेहरू पनि वैश्य हुन्छ, तर मसँग कम बोल्ने होइन, अनि गर्ने मलाई त्यसो वास्ता नगर्ने अवस्थाहरू पनि छन् होइन।
हजुर।
आफन्तहरूले पनि कसै कसैले चाहिँ अब होइन यो पाउने देख्दैन कसरी खान्छ भनेर मेरो भनिदिएको पनि छन् होइन।
हजुर। हजुर।
अनि अर्को कुरा गरेको थिएँ, अब बिहा गर्दा त अब केटी नै पाउँदैन जस्ता जस्ता घटनाहरू मैले आफ्नै सुनि गरेर भनेको कुराहरू पनि छन् होइन। र कति कुराहरू चाहिँ अब घरमा कुरा गर्दाखेरि कहिले काहीँ चाहिँ आफ्नो बुवाहरूले गर्दाखेरि कुनै कुनै महत्त्वपूर्ण डिसिजन गर्दाखेरि चाहिँ होइन, अब मलाई चाहिँ होइन सायद पाउन किन भन्नु पऱ्यो र भनेर नभनेको घटनाहरू पनि छ।
हजुर। हजुर।
जसले गर्दाखेरि किन अब मेरो पहिचान मैले आफै बनाउनु पर्छ, अनि मेरो विभेदमा अन्त्य गरेँ म यसै बसेँ भने मलाई फेरि झन् योभन्दा म कुण्ठित हुन्छु भन्ने सोच बनाएर होइन, अनि एउटा चाहिँ अब नयाँ पहिचान लिएर चाहिँ अगाडि बढ्नु पर्ने सोच बनाएर मैले के जिद्द भएर होइन आफ्नो दृष्टिविहीनतालाई चाहिँ मैले आफैले हराउनुपर्छ, त्यसलाई अब दृष्टिविहीनतालाई मैले आफैले जित्नुपर्छ भन्ने सोच बनाएर नयाँ सोच लिएर म अगाडि बढ्न चाहन्छु।
हजुर। अब उपेन्द्र सरसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई भनौँ न जीवनमा सबैभन्दा भनौँ न अब आफूले सोच्नु नपर्ने यस्ता घटनाहरू नभइदिएको भए हुन्थ्यो भन्ने किसिमका त्यस्ता घटना पनि खेप्नु पर्यो?
त्यस्तो चाहिँ नि अब सुन्नमा आएको होइन।
हजुर हजुर।
अब जो मैले त हजुरलाई पहिला पनि भने उहाँले आँखा देख्दिनँ भनेपछि उसले जीवन कसरी सञ्चालन गर्छ त? अनि फेरि एउटा यसो छ, फेरि मेरो फ्यामिलीमा चाहिँ नि म एक्लो छोरो होइन, फेरि बाउ आमाको वंश कसरी तान्छ, उसको एउटा छोरो छ, उसको पनि आँखा देख्दैन, आँखा भिजन कम छ भन्ने कुरा चाहिँ नि उनी थियो।
हजुर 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 हजुर। हजुर
त्यसलाई चाहिँ नि सङ्घर्षलाई चाहिँ मैले चाहिँ हामीले चाहिँ वास्ता गरेन त्यसलाई, किनभने अब त्यसलाई जसरी जिन्दगी छ त्यसलाई चाहिँ चलाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ म यता यहाँसम्म पुगेको छु होइन, गरिरहेको छु।
हजुर। हजुर हजुर।
अनि कोही कोही त अब आफन्त कहाँ जाँदाखेरि बेलुका भएपछि ऊ आँखा देख्दैन, उसलाई घरसम्म पुऱ्याइदिनुपर्छ भन्ने कुरा पनि आउँथ्यो होइन।
हजुर।
कहिले पनि होइन म सङ्घर्ष म आफै जान्छु भन्दाखेरि होइन तिमी लड्छ, तिमीलाई पुऱ्याउनु पर्छ भन्ने कुरा त्यो गर्दाखेरि अलिकति पहिला सानोमा हुँदा पनि अलिकति चिसो लाग्थ्यो, त्यही थियो।
हजुर। अहिले चाहिँ त्यस्तो भनौँ न।
त्यस्तो अहिले छैन, तैँले चाहिँ अहिले चाहिँ फ्यामिली सपोर्ट छ, छोराछोरीहरूले छोरीले चाहिँ नि सपोर्ट गर्छन् है, फ्यामिली सपोर्ट गर्छन्, हिँड्न गाह्रो चाहिँ त्यस्तो छैन।
हजुर। म यस्तो फरक क्षमताको हो भन्ने अनुभूति अहिले चाहिँ हुँदैन।
अब त्यो कस्तो बेलामा हुन्छ भने जब समाजमा जाँदाखेरि अब कहिलेकाहीँ एउटा सानो भनौँ तपाईँलाई उदाहरण दिउँ, म लगनखेलबाट बस पार्क आइरहेको थिएँ, माइक्रोमा चढिरहेको थिएँ, यो सिट प्याक थियो होइन, सिट प्याक थियो।
हजुर हजुर। हजुर हजुर।
एउटा भर्खरको बहिनीले चाहिँ नि मलाई सिट छोडिदियो, दुईजना लेडिजहरू उठिरहेको थियो।
हजुर
किन उहाँलाई के भयो भने म ब्लाइन्ड हो भने उसलाई थाहा भयो होला सायद, उहाँले सिट छोडिदिनु भयो।
हजुर।
तर के भयो भने पछि उहाँले दुईजना लेडिजले उहाँलाई उहाँसँग झगडा गर्नुभयो कि हामी उता उतै उहाँलाई राख्यो, फरक क्षमता उहाँले त बुझेन, उहाँले बुझेर फरक क्षमतालाई राखेको भनेर बुझेन।
हजुर।
त्यो बेलामा चाहिँ अलिकति के भने मान्छेले हेर्ने दृष्टिकोण चाहिँ फरक भएको र उहाँले चाहिँ सम्झाउन अहिले चाहिँ गाह्रो छ भन्ने कुरा चाहिँ भयो।
हजुर हजुर। अब भनौँ न परिवार हुँदै समाज, आफन्त, भनौँ न साथीभाइ सबैबाट भनौँ न यस्ता किसिमकाहरू सङ्घर्ष गर्दै अगाडि बढ्दा खेलकुदमा जोडिनु भयो। खेलकुदले ल्याएको परिवर्तन चाहिँ कस्तो हो?
अब खेलकुदले ल्याएको परिवर्तन भन्दाखेरि हामी यदि म खेलकुदमा नलागेको भए चाहिँ एउटा काठमाडौँमा मात्रै सीमित हुन्थेँ र देख्नेको भए सीमित हुन्थेँ, केही त गर्थेँ, गरेर आफ्नो रोजगारी चलाइरहेको हुन्थ्यो।
हजुर। हजुर।
जब मैले खेलकुदमा अपाङ्ग भएर खेलकुदमा लागेँ, क्रिकेटमा लागेँ, देश विदेश घुमेको छु, विदेशतिर गएको छु।
हजुर हजुर हजुर।
जो पहिलाको मान्छेले ए गर्न सक्दैन भने म अहिले विदेशतिर पाकिस्तान विदेश भ्रमण भइसकेको छ, सबै जिल्लामा उपेन्द्र भन्ने चिनेको छ।
हजुर
यही कारणले म चाहिँ नि फेरि अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय अपाङ्ग महासङ्घ बागमती प्रदेशको अध्यक्ष भएको छु होइन।
हजुर
त्यही सङ्घर्षले त यहाँसम्म पुऱ्यायो नि त। यो खेलकुदको माध्यमले सबैले चिनेर यहाँसम्म पुगेको छु।
हजुर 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 हजुर।
साथी र परिवारले हेर्ने दृष्टिकोण चाहिँ राम्रै छ, अहिलेसम्म साथ र सपोर्ट छ।
सर, यहाँले चाहिँ कति अनुभूति गर्नुभएको छ? अहिले त अब नेत्रहिन क्रिकेट सङ्घ नेपालको अध्यक्ष नै हुनुहुन्छ। अब अघि पनि हामीले कुराकानी गऱ्यौँ, देश विदेश अब विश्वकप नै खेल्नुभयो। अब अहिले चाहिँ ती साथीहरू जुन यहाँको नजिक जान नचाहने, बोल्न नचाहने, भनौँ न त्यो समाज देशले हेरेको दृष्टिकोण चाहिँ अहिले कतिको परिवर्तन आएको छ सर?
अहिले चाहिँ धेरै परिवर्तन आएको छ होइन, किनभने अहिले मैले कोही साथी अनुभव चाहिँ किन उसले मलाई भेट्छ भने होइन, म फेरि विभिन्न ठाउँमा गर्छु भने म आफ्नो साथी छ भनेर नहोस् भनेर मैले विभिन्न सहयोग गर्ने ठाउँमा सहयोग गरिदिन्छु कि म। जस्तै कतै सामाजिक कार्यमा होस्, मैले फाइनेन्सियल सहयोग गर्ने फाइनेन्सियल सहयोग गरिदिन्छु होइन, त्यो गरी अब व्यक्तिगत रूपमा सहयोग गर्ने सहयोग गरिदिन्छु, ताकि मेरो समाजमा मेरो एक्टिभ पार्टिसिपेसन एक्टिभ देखियोस् होइन।
हजुर हजुर हजुर।
त्यो गाउँमा खेल मैदान बनाउने विषयमा होस्, गाउँमा चाहिँ सार्वजनिक स्थानमा केही भवन बनाउने विषयमा होस्, अथवा चाहिँ साथीहरूले के दुःख परेको अवस्थामा होस्, म त्यो पूर्ण रूपमा सहयोग गरिरहेको हुन्छु र होइन।
हजुर
त्यसले गर्दा के मेरो साथीभाइहरू चाहिँ फेरि बिस्तारै बिस्तारै ममा फर्किँदैछन् होइन, फर्किँदैछ, समाज पनि गर्छ।
हजुर
मैले भनिहालेँ अब म नदेख्ने तर मैले के हेरेँ त मेरो श्रीमती चाहिँ देख्नुहुन्छ, मैले चाहिँ मेरो श्रीमतीको वास्तवमा अनुहार कस्तो देखाएको छैन होइन।
हजुर।
त्यो हुनाले अब उहाँलाई सुरुमा के भने उहाँको बुवाहरूलाई छोरीदिने बेलामा ला नदेख्नेले छोरिदिन्छु, नदेख्ने छोरीले बिहा गर्छु भने अब कस्तो बिहा गर्छु भने उहाँ पऱ्यो होइन। तर जब म खेलकुदमा लागेपछि मेरो अब पहिचान भयो, मैले भने नेत्रहिन क्रिकेट सङ्घ नेपालको जन्म गर्ने मान्छे मै हो, विश्वमा पहिलोपटक नेत्रहिन क्रिकेट सङ्घलाई स्थापना गर्ने मान्छे मै हो। अहिले म विश्व वर्ल्ड ब्यान्ड क्रिकेट लिमिटेडको प्रथम उपाध्यक्ष पनि छु।
हजुर।
म होइन यो विभिन्न इन्टरनेसनल फोरमहरूमा पनि रिप्रेजेन्ट गर्छु होइन। मेरो संस्थामा मैले संस्थाको मैले निकै लामो अध्यक्षता पनि गरिरहेको छु।
हजुर
म आफ्नो हिसाबले फाइनेन्सियली स्टेबल पनि छु, मैले एउटा समाजमा पहिचान पनि छ।
हजुर।
म धेरै मान्छेहरूले चाहिँ चिन्छन् र कहिले के लाग्छ भने मैले पहिला देख्ने पाउनु भन्दा त अलिक नदेख्ने पाउनु ठिक हो जस्तो पनि मलाई कहिले फिल हुन्छ, किन मेरो पहिचान छ, किन मलाई पहिचान छ, मलाई किन्छ भने पवन के भने को ब्लाइन्ड क्रिकेट भन्ने पहिचान बनाएको छ होइन। अनि कहिले चाहिँ अनि तपाईँको लेडिज जित्यो अथवा चाहिँ जेन्ट्स जित्यो, तपाईँ ग्राउन्ड लेभलको क्रिकेटलाई चाहिँ आज वर्ल्ड कप सेमी फाइनलसम्म पुऱ्याउनु भयो है भन्दाखेरि चाहिँ होइन, त्यो मलाई गर्व लाग्छ होइन।
हजुर हजुर।
अनि गर्व लाग्छ र के लाग्छ भने अब बिस्तारै बिस्तारै खेलकुदले चाहिँ क्रिकेटले चाहिँ मेरो पहिचान चाहिँ परिवर्तन गर्दै लगिरहेको छ।
हजुर। सर, अब यो खेलकुद क्षेत्र चाहिँ भनौँ न एउटा पहिचान प्राप्तिको निम्ति, अधिकार लडाइँको निम्ति चाहिँ एउटा सशक्त माध्यम नै हो।
एकदम यो सब योभन्दा ठुलो माध्यम त मैले भनिहालेँ कुनै हुन सक्दैन, किनभने हामीले जतिसुकै चिच्याए कराए पनि जब हाम्रो क्षमता प्रस्फुटन गर्दैन हामीले कसले पत्याउँदैन कि।
हजुर।
त्यही भएर हाम्रो खेलकुद भनेको चाहिँ हामीले अन the field गएर काम गर्ने, दुनियाँलाई देखाउने हो।
दुनियाँले ए अपाङ्ग व्यक्तिले गर्न सक्छन् है भन्ने कुरा क्षमता जब बुझ्छ नि मान्छेले, तब मान्छे के भने अब मान्छे बिस्तारै बिस्तारै चाहिँ सोच पनि हुन्छ र अपाङ्ग हाम्रो अधिकारहरू पनि बिस्तारै बिस्तारै चाहिँ दिन थाल्नुहुन्छ।
हजुर हजुर। उपेन्द्र सर, अलिकति आर्थिक कुरा जोड्न चाहन्छु। अब उहाँले त अलि आर्थिक रूपमा भनौँ घर परिवारको सपोर्ट, आफ्नो भनौँ न जागिर भएर त्यति धेरै आर्थिक रूपमा चाहिँ दुःख कष्ट झेल्नु परेन। अलिकति भनौँ अझ झन् खेलकुदमा लाग्दा भनौँ न दृष्टिविहीन भएर खेलकुदमा लाग्दा चाहिँ आर्थिक पाटो चाहिँ कसरी हेर्नु पर्दो रहेछ?
यस आर्थिक पाटो
यसले अलिक पछाडि पर्नुपर्ने अवस्था रहेछ?
अनि आर्थिक पाटो अब खेलकुदलाई आर्थिक पाटो त अलि त्यस्तै छँदैछ सरकारले।
हजुर
अब आफ्नो पर्सनल आर्थिक प्रब्लम त म पहिला चाहिँ एउटै कम्पनीमा काम गर्थेँ, त्यसलाई आर्थिक स्रोत आफ्नोलाई पनि बलियो ठिकै छु, मैले पनि अहिले चाहिँ चलाइरहेको नै छु।
हजुर हजुर हजुर
जो भने त उहाँले भने जस्तै पहिला सुन्दै ब्लाइन्ड भएर ए उहाँले देखिने गर्न सक्नुहुने, म पनि टोलमा केही कार्यक्रममा पनि सहभागी भइदिन्छु होइन, किनभने क्षमता आफ्नो क्षमतालाई चाहिँ प्रस्तुत गर्दै बलियो बलियो सकिन्छ, खेलकुद माध्यमबाट सकिन्छ, आर्थिक माध्यममा बलियो हुन सकिन्छ।
हजुर हजुर। आर्थिक रूपमा पनि बलियो बन्न सकिन्छ, जुनसुकै माध्यमबाट पनि बन्न सकिन्छ। हजुर हजुर। अरू धेरै भनौँ न न्यून भनौँ देख्ने या दृष्टिविहीन, न्यून दृष्टिविहीन या दृष्टिविहीनहरू धेरै हुनुहुन्छ जन्मजातै या त्यसपछि विभिन्न घटनाहरू भएर, उहाँहरूलाई चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
न्यून दृष्टिकोण भनेको हजुर। उहाँहरूलाई चाहिँ नि कुनै न्यून दृष्टि र पूर्ण दृष्टिविहीनहरूलाई चाहिँ नि खेलकुदमा होइन आउनुहोस् होइन, खेलकुदमा माध्यमबाट चिन्न सकिन्छ र आफ्नो क्षमता अभिवृद्धि गराउनु पर्यो।
हजुर हजुर हजुर
यदि लुकेको छ भने घरबाट निस्किनुहोस् होइन, निस्किनु, केही त गरौँ भन्ने कुरा हुन्छ र अहिले त्यही हो।
हजुर। अब त्यसको लागि यहाँहरू पनि हुनुहुन्छ सहयोग गर्न चाहिँ।
हामी छौँ, हामी सहयोग छौँ।
हजुर
हामी नेत्रहिन क्रिकेट सङ्घ 2063 सालदेखि हामी पवनजी र म सँगै छौँ।
हजुर
63 सालदेखि अहिलेसम्म हामी हातेमालो गर्दै हामी संस्था चाहिँ चलाइरहेछौँ।
हजुर हजुर
18 वर्ष भइसकेको छ र देशभर हामी छरिसकेका छौँ होइन।
हजुर हजुर
अनि त्यही भएर चाहिँ उहाँहरू पनि यदि कोहीले ब्लाइन्डहरूले चाहिँ क्रिकेट खेलेको छैन भन्यो भने welcome छ संस्थामा।
हजुर। पवन सर, अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा हामीसँग थोरै समय चाहिँ थोरै भएर धेरै कुराहरू चाहिँ समेट्न सकेनौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म मेरो सबैमा एउटा चाहिँ अनुरोध के छ भने मान्छेको भविष्य कहाँ छ भन्ने पनि थाहा हुन्न र मान्छेको क्षमता के छ भन्ने थाहा हुन्न। त्यही भएर खेलकुदमा लागेर चाहिँ अब मैले चाहिँ केही भएन भन्ने कुरा पनि गुनासो हुन्न होइन। किनभने मान्छे सङ्घर्ष हो जिन्दगी, सङ्घर्ष गर्न खेलकुदले सिकाउँछ होइन।
हजुर हजुर
यसले शारीरिक तथा मानसिक रूपमा पनि आफ्नो स्पोर्ट बनाउँछ, पढाइमा यसले सब गर्छ, समाजमा एउटा चाहिँ पहिचान बनाएर अगाडि बढ्न सहयोग पुग्ने हुनाले म जतिजना अपाङ्गता व्यक्तिहरू हुनुहुन्छ कमसेकम जिन्दगीमा एकचोटि खेलकुद खेलेर ट्राई गर्नुहोस् होइन।
हजुर
त्यसको लागि चाहिँ खेल्ने इच्छा छ तपाईँको भने हामी सहयोग गर्नको लागि हामी तत्पर छौँ भनेर भन्न चाहन्छु।
हजुर हजुर। अन्य केही यहाँलाई चाहिँ भनौँ न कुनै सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अनि जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष चाहिँ आत्तिनु हुँदैन होइन। जिन्दगी भनेको होइन एउटा फुलस्टप होइन यो, किन दुर्घटना भनेको दृष्टिविहीनता भनेको फुलस्टप भनेको कमा जस्तो हो। सङ्घर्ष गरेर अगाडि बढ्न सकिन्छ र यसमा चाहिँ आफ्नो परिवार, इष्टमित्र, साथी सङ्गी र विभिन्न हामी सरकारहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर हजुर। उपेन्द्र सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मैले के भन्न चाहन्छु, जुन अपाङ्गता भएका व्यक्तिहरू खेलकुदलाई चाहिँ आउनुहोस् होइन, आफ्नो क्षमता अभिवृद्धि देखाउनुहोस्, आफ्नो लुकेको प्रतिभालाई चाहिँ अगाडि स्वरूप ल्याउनु पर्यो।
हजुर
जुन ब्लाइन्ड क्रिकेटलाई मात्र भन्दिनँ म, ब्लाइन्ड मात्र भन्दिनँ, अरू सम्पूर्ण अपाङ्गता भएका व्यक्तिलाई खेलकुदहरू जुन अब ब्लाइन्डहरूले क्रिकेट खेल्ने छ, हुलचेयरमा बस्नेहरूले हुलचेयर बास्केटबल छ, जस्ता जस्ता धेरैको अपाङ्गता खेल्ने व्यक्तिहरूले खेल्ने खेलकुद धेरै छन्।
हजुर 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 हजुर।
त्यसमा चाहिँ आफूसँग क्षमता के छ त्यसलाई चाहिँ अब अगाडि बढाउनलाई चाहिँ खेलकुदको माध्यमबाट चिनाउनुहोस् भन्ने चाहन्छु।
केही गर्न सकिँदैन भन्ने भावलाई चाहिँ मारे पनि हुन्छ।
हुन्छ, हजुर, हो,
हजुर, अगाडि बढ्न सकिन्छ, जुनसुकै काम पनि गर्न सकिन्छ।
सकिन्छ।
हजुर हजुर।
नर्मल व्यक्तिले जस्तो साङ्गाले व्यक्तिले जस्तो अपाङ्गता व्यक्तिले गर्न सकिन्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। समाज परिवर्तनका निम्ति, समाजमा रहेका व्यक्तित्वहरूको सोच परिवर्तनका निम्ति यहाँहरू लडिरहनु भएको छ, लागिरहनु भएको छ। आगामी दिनमा पनि यहाँहरू सफल रहनुहोला। अन्य धेरै व्यक्तिहरू भनौँ न यहाँहरूबाट सिकेर अगाडि बढुन्। धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, परिवर्तित कथाहरूमा आज हामीले कुराकानी गऱ्यौँ नेत्रहीन क्रिकेट सङ्घ नेपालका अध्यक्ष पवन घिमिरे र कोषाध्यक्ष उपेन्द्र श्रेष्ठसँग। यो कुराकानीसँगै आजको लागि परिवर्तित कथाहरूबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।